सबैजनालाई जय मसीह, नमस्ते। म रूपक राई। आज विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि धेरै मानिसहरू यो समय आइसोलेसनमा अनि क्वारेन्टाइनमा र लकडाउनमा छन् र यो समय लकडाउनको यो समयलाई सदुपयोग गर्दै मसँग भएको बुकलेटद्वारा म हजुरलाई केही उत्साह दिन चाहन्छु। यो बुकलेटमा एउटा रोचक घटना हामी देख्दछौँ। यदि तपाईँसँग फुर्सद छ भने आउनुहोस्, म तपाईँलाई यो भिडियोमा स्वागत गर्दछु। यदि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नै ध्यान दिएर सुन्नुभयो भने तपाईँले अवश्य पनि एउटा असल कुरा, एउटा एकदमै आशिषमय कुरा तपाईँले प्राप्त गर्नुहुनेछ, जुन कुराको म आशा पनि गर्दछु। बुकलेटको अगाडि दुईवटा प्रश्नवाचक चिन्ह छ अनि तल लेखिएको छ, do you know for sure, के तपाईँ निश्चित हुनुहुन्छ? अब के कुरामा निश्चित हुने, यो दुईवटा प्रश्नको राय के हो? हामी नेक्स्ट पेजमा जानेछौँ। नेक्स्ट पेजमा यहाँ एकजना मानिसको मृत्यु भएको छ अनि उसको आफन्तहरू त्यहाँनिर रोइरहेको अवस्था छ। कोभिड-19 को सङ्क्रमितबाट लगभग 80,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। हामी उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र शोकाकुल परिवारलाई परमेश्वरले सहायता अनि शान्ति अनि सुरक्षा गर्नुभएको होस् भनी हामी प्रार्थना पनि गर्दछौँ। प्रिय मित्र, हामी जब मान्छे जन्मिन्छौँ एक दिन हामी मर्छौँ। हामी मान्छे किन जन्मिन्छौँ? कारण मर्नको लागि पनि हो। अब हामी मरिसके पछाडि हामी कहाँ जाने? यहाँ दुईवटा प्रश्नको पहिलो प्रश्नले यहाँनिर बताउँदैछ कि that you will be with God in heaven. के तपाईँ आज नै मर्नुभयो भने तपाईँ परमेश्वरको घरमा, त्यो स्वर्गमा तपाईँ पुग्नुहुनेछ? के तपाईँ पुग्नुहुन्छ? अवश्य पनि हामी सबैजना परमेश्वरको ईश्वरको अगाडि हामी पुग्नुपर्छ अनि हामी पुग्छौँ नै। किन भन्दाखेरिमा मानिस जन्मिसके पछाडि उसको मृत्यु हुन्छ र मृत्यु पछाडि उसको इन्साफ हुन्छ ईश्वरको अगाडि। हामी अर्को पेजमा हामी जानेछौँ। त्यहाँनिर दोस्रो प्रश्न छ, why should God let you into heaven? अनि त्यहाँनिर दोस्रो प्रश्नले भनेको छ कि परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, अथवा जो व्यक्तिको मृत्यु भएको छ त्यो व्यक्ति चाहिँ अब परमेश्वर ईश्वरको अगाडि खडा भएको छ र त्यो खडा भएको व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म तिमीलाई मेरो घरभित्र किन प्रवेश गर्न दिउँ भनेर उहाँले तपाईँ र हामीलाई भन्नुभयो भने तपाईँ र मेरो जवाब के हुन्छ? सायद तपाईँ र हामीले धेरै असल काम गरेका हौँला, हामीले धर्म कर्मको कामहरू गरेका हौँला, हामी आफै धेरै असल धेरै नम्र हौँला, तर पनि प्रिय त्यो कुराले तपाईँ र हामीलाई स्वर्ग पुर्याउन सक्दैन, त्यो कुराले पर्याप्त हुँदैन। कारण हामी सबैजना मानिस पापी छौँ। हाम्रो पापले गर्दाखेरि हामीले जति नै असल काम धर्म कर्म गरे तापनि हाम्रो पापले नै हामीलाई खिचिरहेको हुन्छ, हाम्रो पापले नै तपाईँ र हामीलाई दासत्व बनाइरहेको हुन्छ। हामी नेक्स्ट पेजमा जाउँ। यहाँनिर एकजना व्यक्तिले गिफ्ट दिइरहेको छ कुनै एकजना व्यक्तिलाई। अनि आज म तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। यो खुसीको खबर चाहिँ के हो भन्दाखेरिमा एउटा अनुग्रह, परमेश्वर ईश्वरले आज तपाईँ र हामीलाई अनुग्रह दिन चाहनुहुन्छ। यो अनुग्रह भनेको चाहिँ तपाईँ र हामीले यसलाई कमाउन सक्दैनौँ, यो कमाएर यसले हामी प्राप्त गर्न सक्दैनौँ। ग्रेस, फ्री गिफ्ट, यो सिधैको उपहार हो, अनडिजर्भ, यसलाई हामीले कमाउन सक्दैनौँ। यो चाहिँ परमेश्वरले तपाईँ र हामीलाई सित्तैमा दिनुभएको अनुग्रह। यो अनुग्रह तपाईँ र हामीले प्राप्त गर्न जरुरी छ। अनि यहाँनिर तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। अनि अनुग्रह चाहिँ तपाईँ र हामीले चाहिँ यसलाई कमाउन सक्दैनौँ, हाम्रो कमाइले यसलाई प्राप्त गर्न सक्दैनौँ, हाम्रो कोसिसले, हाम्रो धर्म कर्म, हाम्रो असल कार्यले चाहिँ यो अनुग्रह तपाईँ र हामीले प्राप्त गर्न सक्दैनौँ। यहाँ कुनै मानिस भर्याङ चढिरहेको छ स्वर्ग पुग्नको लागि, कुनै मानिसले तल एकजना वृद्ध आमालाई रोड क्रस गर्नको लागि हेल्प गरिरहेको छ, अनि माथि एउटा परिश्रम गर्ने मान्छे देख्छौँ, प्रार्थना गर्ने मान्छे देख्छौँ, अनि भेटी हाल्ने डोनेट गर्ने मान्छे हामी देख्दछौँ। प्रिय, यी कुराहरूले तपाईँ र हामीलाई स्वर्ग पुर्याउन सक्दैन र यो कुराले तपाईँ र म स्वर्ग पुग्छु होला भन्ने तपाईँको त्यो सोचलाई तपाईँले डिलिट गर्नुहोस्। तर आज तपाईँले यो भिडियो असल तरिकाले ध्यान दिएर सुन्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा यो भिडियोले एकदमै फरक ल्याउनेछ भन्ने म आशा गर्दछु। नेक्स्ट पेजमा यहाँनिर हामी देख्छौँ, यहाँनिर गिफ्ट फ्री छ अनि त्यस पछाडि टु पे टु बाई भनेर यहाँ लेखेको छ। यो अनुग्रह भनेको चाहिँ फ्री गिफ्ट हो प्रिय, एकदमै परमेश्वरले दिनुभएको सित्तैको उपहार हो। यसलाई हामी किन्न सक्दैनौँ, यसलाई हामी किनेर प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ नितान्त परमेश्वरको सित्तैको उपहार हो। अब यो सित्तैको उपहार चाहिँ हामीले प्राप्त गर्नका लागि केले रोकेको छ?
त्यो चाहिँ पाप हो प्रिय। सबै मानिसले, रोमी 3:23 भन्दछ, सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँनिर धनी, गरिब, बलवान, शक्तिशाली, मूर्ख, बुद्धिमानी सबै मानिसले नै पाप गरेका छन् प्रिय। किन भन्दाखेरिमा मानिस जन्मिन्छ केवल पापी भएर जन्मिन्छ र सबैजनाले पाप गरेको कारण अब त्यो सिद्धैको अनुग्रह प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मलाई पापले रोकेको छ। अझ यो संसारमा अहिले ठुलो महामारी चलिरहेको छ। हामी मानिसको सबैभन्दा ठुलो रोग भनेको महामारी विपत्ति होइन, तर हामी मानिसको सबैभन्दा ठुलो रोग भनेको पाप हो। त्यो पापले गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहलाई प्राप्त गर्नदेखि हामीलाई वञ्चित गरेको छ। हामी नेक्स्ट पेजमा हामी जानेछौँ। यहाँनिर तपाईँलाई लाग्न सक्छ मैले पाप गरेको छैन। अब म तपाईँलाई यो पाप भन्ने कुरा के हो म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर हामी पहिलो नम्बरको चित्र हामी देख्छौँ, त्यहाँनिर स्मोक गरिरहेको छ, अनि त्यस पछाडि ड्रग एडिक्ट हामी देख्छौँ, त्यहाँनिर चोरी गरेको छ, यहाँनिर पोर्नोग्राफी हेरिरहेको छ, अनि त्यस पछाडि यहाँनिर बाइबल नपढेको कुरा हामी देख्दछौँ, त्यस पछाडि तल गाली गरेको कुरा हामी देख्दछौँ, त्यस पछाडि यहाँनिर ईश्वरलाई चाहिँ एउटा मूर्तिसँग साटफेट गरेको कुरा हामी देख्दछौँ, आज्ञा उल्लङ्घन गरेको कुरा हामी देख्दछौँ। यी सबै के हो? केवल पाप हो। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पनि पाप हो। यसकारण यी सम्पूर्ण यो स्वभाव तपाईँ र हामीसँग छ। मन, वचन, कर्म र भाव विचारले तपाईँ र हामीले पाप गरिरहेका छौँ, जुन पापले गर्दाखेरि अब परमेश्वरले दिनुभएको त्यो सिद्धैको उपहार, त्यो अनुग्रह प्राप्त गर्न चाहिँ यो पापले गर्दा हामी रोकिरहेका छौँ। यहाँनिर एउटा उदाहरण छ। यहाँनिर एकजना व्यक्तिले दिनमा 3वटा पाप गर्यो भने ऊ 80 वर्ष बाँच्यो भने कम्तीमा पनि उसले 86,400वटा पाप गर्न पुग्दछ। प्रिय, तपाईँ र हामी अहिले म बोलिरहेको छु, तपाईँ सुनिराख्नु भएको छ। तपाईँ र हामी अबको 100 वर्षसम्म यो पृथ्वीमा हामी कोही पनि हुँदैनौँ। हामी सबै एक दिन परमेश्वर ईश्वरको अगाडि हामी खडा हुनै पर्दछ। त्यो ईश्वरको अनि त्यो घरभित्र प्रवेश गर्नको लागि तपाईँ र हामी एकदमै पर्फेक्ट हुनुपर्दछ, एकदमै सिद्ध हुनुपर्दछ। अनि त्यो सिद्ध हुनको लागि चाहिँ तपाईँ र हामीले के गर्न आवश्यकता छ? प्रिय, तपाईँ र हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरिमा तपाईँ र मैले परमेश्वरको त्यो घरमा पुग्नको लागि एउटै पनि पाप गर्नु हुँदैन। जब हामी एउटा मात्रै पाप गर्छौँ भने तपाईँ र म अब त्यो स्वर्गभित्र हामी प्रवेश गर्न सक्दैनौँ। यसकारण हामी 90 दिन बाँचौँला अथवा 80 दिन बाँचौँला, दिनमा हामी बिहान ब्रेकफास्ट गर्ने बेलामा, लन्च गर्ने बेलामा, डिनर गर्ने बेलामा एक एकवटा पाप गरे तापनि हामीले धेरैभन्दा धेरै पाप गरेर हामी हिँडिरहेको हुन्छौँ, पाप बोकिरहेको हुन्छौँ। त्यही कारणले प्रिय, तपाईँ र मैले गरेको असल कामले अब त्यो हाम्रो पाप क्षमा हुनु असम्भव छ, इम्पोसिबल छ। अनि यहाँनिर एकजना व्यक्ति दलदले हिलोमा हामी देख्दछौँ, क्यानट सेभ our self, मानिसले आफैले आफैलाई बचाउन सक्दैन प्रिय। यसकारण हामीलाई ईश्वरको आवश्यकता छ, ईश्वरको अनुग्रहको आवश्यकता पर्दछ। यहाँनिर तपाईँले देख्नुहुन्छ, यहाँनिर तराजु छ, एकतिर पाप छ अनि अर्कोतिर चाहिँ हामी मानिसको असल कार्य छ। त्यो तपाईँले देख्नुहुन्छ भने त्यो असल कार्य चाहिँ अलिकति बढी गरेको जस्तो देखिन्छ, तर पनि प्रिय तपाईँ र मैले गरेको असल कार्यले हाम्रो पापलाई ढाक्न असम्भव छ। पापभन्दा असल कार्य धेरै भयो भने सायद हामी स्वर्ग जान सक्छौँ होला भन्ने हाम्रो कन्सेप्ट छ भने त्यसलाई डिलिट गरिदिनुहोस् प्रिय, कारण हाम्रो असल कार्यले तपाईँ र हामीलाई बचाउन सक्दैन। यसकारण तपाईँ र हामीलाई ख्रीष्ट येशूको परमेश्वरको त अनुग्रहको आवश्यकता पर्दछ। अनि स्वर्ग प्रवेश गर्नको लागि चाहिँ धर्मशास्त्र बाइबलले भन्दछ तपाईँ र म चाहिँ मस्ट बी पर्फेक्ट, हामी प्रत्येकजना चाहिँ स्वर्ग प्रवेश गर्नको लागि चाहिँ सिद्ध हुन जरुरी छ। अनि अर्को पेजमा हामी हेर्छौँ भने यहाँनिर एउटा कथा म सुनाउँछु। कुनै एकजना श्रीमान श्रीमती दुईजनाले केक बनाउँदैछन् र केक बनाउनको लागि 10वटा अन्डा जम्मा गरेको हुन्छ। 9वटा अन्डा फुटाइसक्यो, एकदमै राम्रो छ, तर लास्टको 10औं नम्बरको अन्डा चाहिँ एकदमै बिग्रेको हुन्छ। अनि त्यो बिग्रेको अन्डा अब त्यो हालिसकेको छ, अब के गर्ने त? अनि त्यस पछाडि दुईजना बुढाबुढीले सल्लाह गरिसके पछाडि त्यो एउटा कुहेको अन्डालाई मेकअप गर्नको लागि त्यहाँनिर धेरै एकदमै मसलाहरू त्यहाँनिर युज गरेको हुन्छ, ताकि त्यो मसलाले गर्दाखेरि त्यो अन्डाको जुन त्यो गन्ध चाहिँ हटोस् भनेर यहाँ मानिसहरू दुईजना मानिसले चाहिँ मेकअप गर्न खोजिरहेको छ। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरिमा हामीले गरेको अभ्यासले हामीले गरेको विभिन्न प्रयासले हाम्रो पाप ढाक्न सक्दैनौँ। यो असम्भव छ। किन भन्दाखेरिमा परमेश्वरले चाहिँ सबै कुरा देख्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ। उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी मानिसको प्रत्येक चाल परमेश्वरको त्यो नजरमा रहन्छ। यसकारण तपाईँ र मैले हामीले गरेको पाप हामीले जतिसुकै हाम्रो प्रयासले ढाक्ने छोप्ने हामी त्यो प्रयास गरे तापनि कहिले पनि छोप्दैन। अनि यहाँनिर दुईजना बच्चाहरू यहाँनिर फाइट खेलिरहेको छ। अनि यहाँनिर एकजना बच्चाले एकदमै कराइरहेको छ, सरापिरहेको छ। अनि एकजना हजुरबाले चाहिँ आफ्नो नातिलाई चाहिँ एकदमै त्यहाँनिर दया गरेको हामी देख्दछौँ, एकदमै माया प्रेम गरेको हामी देख्दछौँ। प्रिय, हामी हाम्रो बच्चाहरूलाई हामी खराब काम गर्न सिकाउनै पर्दैन, कारण मानिस चाहिँ पापी छ भन्ने कुरा त्यो बच्चाहरूबाट पनि प्रमाणित हुन्छ। अनि परमेश्वर चाहिँ लाइक एकजना हजुरबा जस्तो हुनुहुन्छ, जसले तपाईँ हामीलाई दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि त्यस पछाडि अर्को यहाँनिर घटना छ। एकजना व्यक्ति जसले कार चलाइरहेको हुन्छ र त्यहाँनिर रङ बाटोमा जान्छ। यहाँनिर तपाईँले यहाँनिर पार्किङ नगर्ने ठाउँमा होइन, त्यो व्यक्तिले चाहिँ पार्किङ गरेको कारण त्यहाँनिर ट्राफिक गएर चाहिँ त्यहाँनिर चिट काटिरहेको हामी देख्दछौँ। अनि त्यो समयमा चाहिँ यो ड्राइभरले अथवा यो कार चलाउने व्यक्तिले मलाई माफ गर्नुहोस् भनेर भन्दाखेरि अब त्यहाँनिर प्रहरीले अथवा पुलिसले त्यहाँनिर माफ गर्दैन, कारण त्यहाँनिर एकजना प्रहरी चाहिँ एकदमै कठोर छ, जसले दण्ड दिनुहुन्छ तर प्रेम गर्न सक्दैन। किन भन्दाखेरिमा ट्राफिक त्यो नियम हो। अनि त्यस पछाडि यहाँनिर हामी देख्छौँ लभिङ एन्ड जस्ट है, परमेश्वर चाहिँ होइन एकै समयमा दयालु र न्यायिक दुवै हुनुहुन्छ। अब यो कुरा चाहिँ तपाईँ र मैले कसरी प्रश्न पार्ने, कसरी बुझ्ने, परमेश्वर एकै समयमा उहाँ प्रेमिलो पनि हुनुहुन्छ र उहाँ न्यायिक पनि हुनुहुन्छ। म तपाईँलाई एउटा कथाबाट म तपाईँलाई यो सुनाउन चाहन्छु। यहाँनिर एकजना व्यक्ति हामी देख्दछौँ। यो व्यक्तिको घरमा एकदमै समस्या हुन्छ, ऊ गरिब हुन्छ, उसको श्रीमती भर्खरै सुत्केरी भएको हुन्छ र सुत्केरीलाई स्याहार सुसार गर्नको लागि केही पनि नभएको कारणले गर्दाखेरि एउटा ब्याङ्क लुट्छ होइन। ब्याङ्क लुटिसके पछाडि पुलिसले एरेस्ट गर्छ अनि त्यस पछाडि न्यायाधीशको अगाडि ऊ पुग्दछ। त्यस पछाडि त्यो व्यक्तिले, त्यो चोरी गर्ने व्यक्तिले चाहिँ न्यायाधीशलाई भन्दछ, मलाई माफ गर्नुहोस्, मेरो घरमा यस्तो समस्या भएको कारणले गर्दाखेरि मैले यो चोर्न पुगेँ, अबदेखि म यो चोर्दिनँ, मलाई क्षमा गर्नुहोस् भनेर जब त्यो व्यक्तिले भन्छ, अब त्यो न्यायाधीशले चाहिँ सजिलै उसलाई त्यो क्षमा मागेको कारणले गर्दाखेरि उसलाई क्षमा दिँदैन, सजिलै ऊ छोड्दैन, उसले चाहिँ आफ्नो पेनाल्टी अथवा उसले दण्ड चाहिँ भोग्नै पर्दछ।